श्रीलङ्कामा भइरहेको साफ अन्डर 17 च्याम्पियनसिप अन्तर्गत समूह चरणको आफ्नो अन्तिम खेलमा नेपाल बङ्गलादेशसँग 4-0 ले पराजित भएको छ। बिहिबार कोलम्बो रेसकोर्समा भएको समूह ए को खेलमा पराजित भएपछि नेपालले सेमिफाइनल पुग्न अन्तिम खेलको नतिजा पर्खनु पर्ने भएको छ। यसअघि नेपालले पहिलो खेलमा श्रीलङ्कालाई 2-0 ले पराजित गरेको थियो। समूह एमा बङ्गलादेश र नेपालको समान 3 अङ्क छ, तर नेपालले दुवै खेल खेलिसकेको छ भने बङ्गलादेशले श्रीलङ्कासँग खेल्न बाँकी छ। आजको खेलमा बङ्गलादेशसँग बराबरी मात्र खेलेको भए नेपाल सेमिफाइनल पुग्ने थियो, तर नतिजा नेपालको पक्षमा रहेन। बङ्गलादेशले उत्कृष्ट प्रदर्शन गर्दै नेपालमाथि दबाव राख्यो। पहिलो हाफमा एक गोल मात्र गरेको बङ्गलादेशले नेपाल विरुद्ध दोस्रो हाफमा 3 गोल थपेको हो।